गइसकेपछि म यो ठाउँमा छिरेको मान्छे हो। त्यहाँदेखि अहिलेसम्मको सम्पूर्ण वातावरण मलाई थाहा छ।
दर्शकबिन, तपाईलाई देखाउने भनेको दृश्य यो बजारको यही हो। भर्खरै यो विकासको लागि निरन्तर अघि बढेको देखिन्छ यो चिसापानी बजार। हामी तपाईलाई बीचबीचमा देखाउँदै जानेछौँ।
पर्छ जहाँ चाहिँ हामी सबै मान्छे हाम्रो यताको एरियादेखि लोकल मान्छे र विदेशी पनि आउने र हाम्रो पिकनिक स्पोटलाई हेर्ने र रमाउने अनि मनोरञ्जनको क्षेत्र भनेर पनि चिन्ने गरिन्छ।
यहाँको कला संस्कृति र यो 7 नम्बर प्रदेशको तपाईले धेरै कला संस्कृति छ। तपाईले यस 7 नम्बर प्रदेशमा 9वटा जिल्लाभित्र छरेर बस्नुभएका सम्पूर्ण जनता, सम्पूर्ण मानिसहरूको आफ्नो।
नमस्कार दर्शकजी, आज हामीहरूले तपाईँलाई यहाँ कर्णाली ब्रिजमा ल्याएका छौँ। यो कर्णाली ब्रिज आजभन्दा एक दशक पहिले बनेको हो र योभन्दा पहिले चाहिँ यहाँ मान्छेहरू किस्तीबाट यातायातका साधन लगायत मान्छेहरू स्वयं नै किस्तीबाट यहाँबाट चल्ने मान्छे वारपार गर्ने सिस्टम थियो। र अर्को कुरा के भन्न चाहन्छु भने यो एउटा 7 नम्बर प्रदेशको छुट्याउने एउटा केन्द्रबिन्दु पनि भन्न पाइन्छ। हामीले चाहिँ यो ब्रिज नाघिसकेपछि 7 नम्बर प्रदेश लाग्ने गरेको छ र यो चाहिँ बर्दिया जिल्ला र कैलाली जिल्लाको बिचमा पर्छ र यसको लम्बाइ 500 मिटर रहेको र यसको उद्घाटन चाहिँ हाम्रो स्वर्गीय गिरिजाप्रसाद कोइरालाबाट भएको थियो। र यो ब्रिज हामीले जापानिज टेक्नोलोजीमा भएको पाइन्छ र पर्यटकीय हिसाबले अहिले यो ठाउँलाई चाहिँ एकदम अगाडि भएको मान्ने गरेको पाइन्छ र धेरै मान्छेहरू हाम्रो स्थानीयदेखि लिएर विदेशीहरू पनि यहाँ आउने र यहाँको यो सौन्दर्यदेखि रमाउने र यस ठाउँमा चाहिँ फोटो क्लिप गर्ने साथसाथै यहाँ सिद्धार्थ होटल पनि हामीले देख्न सक्छौँ, जुन चाहिँ हाम्रो नेसनल रूपमा जहाँ चाहिँ केन्द्र बनाएर यसको चाहिँ विभिन्न क्याटेगोरीमा छुट्टिएको छ र यो सिद्धार्थ होटल देख्न सकिन्छ। र अब हामी तपाईँलाई एउटा अर्को कुरा जानकारी गराउन चाहन्छौँ। यो सिद्धार्थ होटल देख्न सक्नुहुन्छ यहाँनिर अगाडि हामी क्यामेरामा पनि तपाईँलाई देखाउनेछौँ र यहाँदेखि एउटा बाटो जान्छ र यो एउटा पहाड छ, यता माथि पहाड देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु यो ठुलो पहाड। यो पहाडको पछाडि एउटा गाउँ छ, जुन गाउँ मलाई नाम चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर यो गाउँको पछाडि हाम्रो यहाँ चाहिँ सुन्तलाको लागि प्रख्यात मानिन्छ, एकदमै सुन्तला उत्पादन हुन्छ। र यो डाँडा र यो डाँडा र यतातिर हाम्रो के भन्छ भन्दाखेरि कुइने घाट गाउँ जस्ता क्षेत्रहरू दुईवटा विभाजित छन्। र अहिले चाहिँ यहाँदेखि सुर्खेतसम्म जाने एउटा सर्ट रोड, एउटा रोड निकाल्ने हाम्रो यहाँ स्थानीय क्षेत्रको र सरकारबाट नै पहल भएको मानिन्छ। र अब तपाईँहरूलाई म एउटा अर्को कुरा जानकारी गराउन चाहन्छु। यो एउटा नेपालको 10वटा तपाईँको डेभलपमेन्टल एरियामा छुट्याइएको र 5 वर्ष योजनाभित्र हाम्रो यो नहर पनि देख्न सकिन्छ। योभन्दा पछाडि भएका विभिन्न गाउँहरू तपाईँको विभिन्न कैलालीका जस्तै तपाईँको पथरैया गाउँ गाविस, तपाईँको मुनुवा गाविसदेखि लिएर यहाँदेखि जति पनि छन् सबै डुबानमा हुने गरेको हुँदा चाहिँ अब यो चाहिँ एउटा नहरको व्यवस्थापन गरेको सरकारले। यो योजना अब लगत्तै आजसम्म 3 वर्ष भइसकेको छ र यो नहर जबदेखि सुरु भएको छ र पूर्ण रूपले सम्पन्न नभए तापनि अहिले चाहिँ यो नहरको कारणले गर्दा धेरै ठुलो प्रभाव परेको छ। बाढी त्यत्रो ठुलो चाहिँ मान्छेले भोग्नु परेको स्थिति छैन। र अब यो नहरको अर्को फाटो चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ हाम्रो पानी नपुगेको ठाउँमा चाहिँ पानी पुर्याउने योजना हो। जस्तै हाम्रो कवापुर भएदेखि लिएर तपाईँको महेन्द्रनगरसम्मलाई यहाँबाट चाहिँ कृषि सिँचाइको लागि व्यवस्थापन गरेको यो नहर हो। यसको लम्बाइ धेरै छ, अब हामी त्यो अहिले सबैमा सम्भव छैन। र योभन्दा पछाडिको यो तपाईँलाई जुन देखाइरहेको छु त्यो भाग चाहिँ बर्दिया जिल्लामा पर्ने गरेको पाइन्छ। त्यो जङ्गल, त्यो पहाड अनि त्यो एरिया। र यसमा यो नदी हेर्नु, अब तपाईँलाई म नदी देखाउँछु यता। यो नदीलाई पनि दुई भागमा छ, एउटा बर्दिया जिल्लाको किनारा भएर जान्छ भने अर्को कैलाली जिल्लाको किनारा भएर जान्छ, जुन म तपाईँलाई कैलाली जिल्लातिर लान्छु, जसमा चाहिँ कुलरिया नदी र अर्को तपाईँको फाँट नदी दुईवटा छुट्टिएको छ यहाँ। र अब गएको केही वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यो ठाउँमा चाहिँ यहाँ राजकाँडा भन्छ, जुन चाहिँ मालिका भन्ने छ। मालिका भनेपछि हामी सम्पूर्णले धार्मिक रूपले आस्था गर्ने र गर्ने गरेको पाइन्छ र वर माग्ने गरेको ठाउँ हो। र जुन चाहिँ दृश्यको हिसाबले एकदमै मनमोहक भएको, त्यस कारणले गर्दा चाहिँ पर्यटकलाई हामीले यहाँ भित्राउन सक्छौँ भन्ने आशा देखेको हुनाले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँदेखि केबल कारको सिस्टम, एउटा केबल कार राख्ने प्लान, एउटा योजना बनेको पनि छ र त्यो तपाईँले हेर्न सक्नुहुन्छ, प्रधानमन्त्रीले आफैले मुखबाट भन्नुभएको छ। र यहाँ हामी पनि एकदमै आउने गर्छौँ। र योभन्दा माथितिर एउटा पिकनिक स्पट छ। मैले भने यहाँ पिकनिक स्पट छ यहाँ अगाडि।
यस्तो पिकनिक स्पोट छ जहाँ चाहिँ हामी सबै मान्छे हाम्रो यताको एरियादेखि लोकल मान्छे र विदेशी पनि आउने र हाम्रो पिकनिक स्पोटलाई हेर्ने र रमाउने अनि मनोरञ्जनको क्षेत्र भनेर पनि चिन्ने गरिन्छ। र मौसम अनुसार र मान्छेहरूको यहाँ आवजान चाहिँ एकदमै धेरै देख्न पाइन्छ। तर आजको दिन यस पानीको कारण र वर्षा र मौसम राम्रो नभइदिएको कारणले गर्दा मान्छेहरू कम आएको र तर मेन कुरा के छ भने यहाँ बिहान र बेलुकातिर मान्छेको भिड बढेर आउँछ। यो कुरा तपाईँ तटस्थ हुनुहोस्। यो ठाउँ प्राकृतिक हिसाब र एउटा सौन्दर्यको कारणले गर्दा मनमोहक भएकै कारणले गर्दा मान्छेहरू यहाँ आउने गरेको पाइन्छ। अर्को मेन कुरा यो जुन जापानिज टेक्नोलोजी छ, यो टेक्नोलोजी नेपालको अरू ठाउँमा पाइँदैन। र यो ब्रिजको हेर्नुहोस्, त्यहाँ माथि ब्रिज माथि म तपाईँलाई देखाउँछु, माथि यो ब्रिजको टेक्निक्स, यो एउटा तपाईँको केबल सिस्टम छ। यो ब्रिज एउटा केबल सिस्टम ब्रिज हो र जुन केबल सिस्टम ब्रिज नेपालमा अरू ठाउँ चाहिँ छैन, यो नोट गर्नुहोस्। र म तपाईँलाई यति भन्न चाहन्छु, आउनुहोस्, यो ठाउँ घुम्नुहोस्, भोलिको दिनमा तपाईँ पछुताउनु पर्ने स्थिति नहोस्, मर्नु अगाडि सबै चिज देख्नुपर्छ भन्ने मेरो चाहिँ यो माग हो।
नमस्कार दर्शकबिन, म तपाईँहरूको माझमा फेरि दिलु बिसी फेरि पनि उपस्थित भइसकेको छु। योभन्दा अगाडि एकजना प्रस्तोताले, मेरो भाइले तपाईँलाई यो चिसापानीको टुरिज्मको बारेमा, यहाँको कला संस्कृतिको बारेमा धेरै सूचना तपाईँलाई चाहिँ दिइसक्नु भएको छ। केही थपथाप मैले के गर्ने निदो गरेको छु र म तपाईँलाई भन्न चाहन्छु, दसैँ, दीपावली र होलीको बेला यहाँ अथाह तपाईँको पिकनिक हुने गर्दछ। यहाँ नेपालभरिका मान्छेहरू घुम्न आउने गर्दछन् र विद्यार्थीहरू केही रिसर्चका लागि यतातिर घुम्ने आउने गर्दछन्। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो हामी नजिकै तपाईँलाई बजार देखाउनेछौँ भित्र गएर। यो पवित्र एउटा धार्मिक स्थलको रूपमा पनि मानिन्छ। यहाँभन्दा अलिकता अगाडि गएर मुडा के अरे डुडा झाडी भन्ने पाइन्छ, त्यहाँ चाहिँ देवी देवताको मन्दिरहरू देखिन्छ। त्यहाँनिर मन्दिर देख्नु भएको छ तपाईँले। त्यहाँ पारी पनि तपाईँले मन्दिर देख्न सक्नुहुन्छ देवीहरूको। यो एउटा पवित्र तपो स्थल हो। देश विदेशमा छरेर बस्नुहुने दर्शकबिनहरू नेपालभित्रबाट जो घुम्न चाहनुहुन्छ कर्णाली चिसापानी आएर घुम्नुहोस्। अति नै सुन्दर वातावरण छ। तपाईँ फागुन, चैत र वैशाखको महिनामा आउनुभयो भने यहाँ तपाईँले धेरै विविधता देख्न पाउनुहुनेछ। यहाँको कला संस्कृति र यो 7 नम्बर प्रदेशको तपाईँले धेरै कला संस्कृति छ। तपाईँले यस 7 नम्बर प्रदेशमा 9वटा जिल्लाभित्र छरेर बस्नुभएका सम्पूर्ण जनता, सम्पूर्ण मानिसहरूको आफ्नो कला संस्कृति जगेर्ना नै गर्नमा एक अगाडि नै छन्। तर हामी हुनु पनि पर्दछ। तर चिसापानी आएर तपाईँ अरू केही तपाईँलाई रमाइलो गर्नुभन्दा पहिला एउटा पिस ठाउँ छ। यो एउटा चाहिँ शान्त एरिया हो। यो नदीको किनारमा, सुन्दर नदीको किनारमा तपाईँले आफ्नो एउटा मनलाई शान्त गर्ने तपाईँले आफ्नो बाटो पाउनुहुनेछ र माइन्ड फ्रेस भएर जानुहुनेछ भन्ने पूर्ण विश्वास छ। हामी तपाईँलाई बजारतिर लिनेछौँ। बजार नै अति सुन्दर तरिकाले व्यवस्थित हुँदैछ। यहाँ ठुला ठुला होटलहरू पनि निर्माण हुँदैछन्। तपाईँले नजिकैको सिद्धार्थ होटल पनि देखिसक्नुभयो। अनि साथमै लम्की महोत्सव हुँदा अथवा टिकापुर महोत्सव हुँदा तपाईँले कलाकारहरू यस सिद्धार्थ होटलमा आएर बस्ने गर्दछन्। मिठो खानाको साथमा बिहानको चिसो हावा तपाईँले आनन्द लिन सक्नुहुनेछ यो कर्णाली चिसापानीमा। यति भन्दै हामी तपाईँ माझबाट छुट्टिन चाहन्छौँ र हामी जाँदा जाँदै तपाईँलाई हामी लम्कीसम्मको सिन पनि अवश्य पनि देखाउनेछौँ दर्शकबिन। तबसम्मको लागि म दिलु बिसीलाई बिदा दिनुहोस् भन्दै म दिलु बिसी तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। हाम्रो टिभीलाई सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनु होला भन्दै म तपाईँहरू माझबाट फेरि पनि बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। नमस्कार, तपाईँलाई यहाँ हाम्रो टिभीमा स्वागत छ। तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम हर्कबहादुर सिंह। म यो ठाउँमा 2040 सालदेखि,
यो ठाउँको नाम, यो क्षेत्र नम्बर कतिमा पर्छ सबै भन्नु होला।
हजुर, म यो ठाउँमा 2040 सालको बैया गइसकेपछि म यो ठाउँमा छिरेको मान्छे हो। त्यहाँदेखि अहिलेसम्मको सम्पूर्ण वातावरण मलाई थाहा छ। यहाँ यो कैलाली सुदूरपश्चिमाञ्चल क्षेत्रको यो मुख्य द्वारमा हजुर हुनुहुन्छ। यो कर्णाली नदी स्वरूप त्योभन्दा पारी चाहिँ 6 नम्बर प्रदेशमा पर्छ, त्यो उता पर्यो। कर्णाली वारी चाहिँ यो 7 नम्बर प्रदेशमा पर्दछ। र यहाँको बारेमा भन्नुपर्दा यो कैलाली जिल्लाको चिसापानी भनेर भनिन्छ।
चिसापानी।
यहाँको बारेमा भन्नुपर्दा यहाँ
तपाईँ यो होटल व्यवसाय कति वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ?
यो चाहिँ मैले भर्खरै अहिले एक वर्ष मात्रै भयो, धेरै भएको छैन।
ए, त्यसो भए यहाँ चाहिँ टुरिज्म भित्राउनको लागि के कस्तो गर्नुपर्छ होला?
मैले हजुर
टुरिज्मलाई अलि आकर्षक गर्नको लागि, यहाँ टुरिस्टहरू घुम्नको लागि यो होटल व्यवसायलाई अलि सुदृढीकरण गर्नुपर्ने हो कि अब के हो कस्तो छ भन्ने कुराको थोरै जानकारी दिनु होला।
बिल्कुलै हजुरले सही प्रश्न सोध्नु भएको छ। यसको लागि म के भन्न चाहन्छु भने मैले देखेको अनुसार र मैले बुझेको अनुसारले यहाँको लागि एक त सरकारले के गर्छ कसो गर्छ भन्नुभन्दा पनि हामी स्थानीयले पनि गर्नुपर्ने हो। र कुरो सही प्रश्न सोध्नु भएको छ यहाँ हजुरले। होटल व्यवसाय मुख्यतया हो। यहाँ यो ठाउँमा आउँदा, यहाँ यो ठाउँमा बस्दा सबैलाई एकदम न चिसो न तातो दुइटै चिजको कुनै चिजको कुनै प्रभाव पर्दैन। यो ठाउँमा हमेसा सधैँ एकै प्रकारको आभास रहन्छ, न मच्छर न किरा।
यहाँको कला संस्कृति एकदमै राम्रो छ सबै होइन, अलिकभन्दा फरक छ होइन?
सही हजुरले भन्नुभयो। कला संस्कृति पनि हाम्रो सम्पूर्ण नेपालीहरू यहाँ बसेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे छन्। यहाँ नबसेको मान्छे कुनै पनि छैन। यहाँ कुनै न कुनै जिल्लाको कुनै न कुनै ठाउँको मान्छेहरू भेटिन्छ। तर यहाँका अगुवा भनाउँदा मान्छेहरूले दुई चारजना मान्छेहरूको कमी कमजोरीको कारणले गर्दा यो ठाउँ बिग्रिन गएको छ। र म सबैमा अपिल गर्दछु, सबैले यो क्षेत्र सुदूरपश्चिमाञ्चल क्षेत्रको मुख्य गेट प्रवेशद्वारलाई राम्रो गरिदिनु हुनको लागि सबै आफआफ्नो ठाउँबाट अनुरोध राम्रो गरिदिनु होला भनिदिनुहोस्।
अनुरोध। ल हुन्छ दर्शकबिन, हाम्रो आज ल
नमस्ते हजुरहरू सबैलाई।
आजको समय छोटो भएको कारणले गर्दा हामी तपाईँ माझबाट बिदा माग्दछौँ। यसको सम्बन्धी तपाईँले भिडियोमा जानकारी लिइसक्नु भएको छ। हामीलाई त्यति भन्दै हामी तपाईँहरू माझबाट बिदा माग्छौँ। हस्त धन्यवाद। नमस्कार, तपाईँलाई यहाँ हाम्रो टिभीमा स्वागत छ। तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम हर्कबहादुर सिंह। म यो ठाउँमा 2040 सालदेखि,
यो ठाउँको नाम, यो क्षेत्र नम्बर कतिमा पर्छ सबै भन्नु होला।
हजुर म यो ठाउँमा 2040 सालको बैया गइसकेपछि म यो ठाउँमा छिरेको मान्छे हो। त्यहाँदेखि अहिलेसम्मको सम्पूर्ण वातावरण मलाई थाहा छ। यहाँ यो कैलाली सुदूरपश्चिमाञ्चल क्षेत्रको यो मुख्य द्वारमा हजुर हुनुहुन्छ।
हजुर
यो कर्णाली नदी स्वरूप त्योभन्दा पारी चाहिँ 6 नम्बर प्रदेशमा पर्छ, त्यो उता पर्यो। कर्णाली वारी चाहिँ यो 7 नम्बर प्रदेशमा पर्दछ।
हजुर,
र यहाँको बारेमा भन्नुपर्दा यो कैलाली जिल्लाको चिसापानी भनेर भनिन्छ।
चिसापानी।
यहाँको बारेमा भन्नुपर्दा यहाँ
तपाईँ यो होटल व्यवसाय कति वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ?
यो चाहिँ मैले भर्खरै अहिले एक वर्ष मात्रै भयो, धेरै भएको छैन।
ए त्यसो भए यहाँ चाहिँ टुरिज्म भित्राउनको लागि के कस्तो गर्नुपर्छ होला?
मैले हजुर
टुरिज्मलाई अलि आकर्षक गर्नको लागि, यहाँ टुरिस्टहरू घुम्नको लागि यो होटल व्यवसायलाई अलि सुदृढीकरण गर्नुपर्ने हो कि अब के हो कस्तो छ भन्ने कुराको थोरै जानकारी दिनु होला।
बिल्कुलै हजुरले सही प्रश्न सोध्नु भएको छ। यसको लागि म के भन्न चाहन्छु भने मैले देखेको अनुसार र मैले बुझेको अनुसारले यहाँको लागि एक त सरकारले के गर्छ कसो गर्छ भन्नुभन्दा पनि हामी स्थानीयले पनि गर्नुपर्ने हो। र कुरो सही प्रश्न सोध्नु भएको छ यहाँ हजुरले। होटल व्यवसाय मुख्यतया हो। यहाँ यो ठाउँमा आउँदा, यहाँ यो ठाउँमा बस्दा सबैलाई एकदम न चिसो न तातो दुइटै चिजको कुनै चिजको कुनै प्रभाव पर्दैन। यो ठाउँमा हमेसा सधैँ एकै प्रकारको आभास रहन्छ, न मच्छर न किरा।
यहाँको कला संस्कृति एकदमै राम्रो छ सबै होइन, अलिकभन्दा फरक छ होइन?
सही हजुरले भन्नुभयो। कला संस्कृति पनि हाम्रो सम्पूर्ण नेपालीहरू यहाँ बसेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे छन्। यहाँ नबसेको मान्छे कुनै पनि छैन। यहाँ कुनै न कुनै जिल्लाको कुनै न कुनै ठाउँको मान्छेहरू भेटिन्छ। तर यहाँका अगुवा भनाउँदा मान्छेहरूले दुई चारजना मान्छेहरूको कमी कमजोरीको कारणले गर्दा यो ठाउँ बिग्रिन गएको छ। र म सबैमा अपिल गर्दछु, सबैले यो क्षेत्र सुदूरपश्चिमाञ्चल क्षेत्रको मुख्य गेट प्रवेशद्वारलाई राम्रो गरिदिनु हुनको लागि सबै आफआफ्नो ठाउँबाट अनुरोध राम्रो गरिदिनु होला भनिदिनुहोस्।
अनुरोध। ल हुन्छ दर्शकबिन, हाम्रो आज ल
नमस्ते हजुरहरू सबैलाई।
आजको समय छोटो भएको कारणले गर्दा हामी तपाईँ माझबाट बिदा माग्दछौँ। यसको सम्बन्धी तपाईँले भिडियोमा जानकारी लिइसक्नु भएको छ। हामीलाई त्यति भन्दै हामी तपाईँहरू माझबाट बिदा माग्छौँ। हस्त धन्यवाद।